भगवान, दुध त पुरै डढेर खरानी भइसक्यो, खरानी। भगवान, पुरै भित्रभरि गनाएर बुङ बुङ दिन्छ साथीहरू। के दिमाग भएको आज मेरो, के दिमाग बिग्रेको हेरामा। फेरि यो कान्छा छ नि नदेखेला, तर यस्तो कुहिरो लाए जस्तो देखेछ नि साथी, पुरै धुवाँ हो क्या। ए भगवान, पुरै तितो तितो गनाइरहेको छ। राम राम छी थुक्का मेरो जिन्दगी धुवै धुवा। हजुर, यसको त गन्ध पनि के खालको अर्कै आउँदो रह त बाबु। यो हुन्न, अब यो सबै खेर फाल्नु हुँदैन, यो राख्नुपर्छ। ओहो, के गल्ती गरे आज। खाना लेखा रहन्छ क्या साथीहरू, छ्या खाना लेखा रहन्छ, भाग्यमा रहन्छ। मैले दुध तताउन राखेँ, बाबुले सुत्छु भने म बाबु सुताउन थालेँ, अनि म पनि त्यहीँ निदाएँ। निदाउँदा निदाउँदा दुधको हालत के भयो साथीहरू। यस्तो गल्ती कसको हातबाट हुन्छ साथीहरू, यो लाइफमा फर्स्ट टाइम। अस्ति एक पाला होइन, मेरो बुढोले यस्तै गरी दुध तताउँदा हामी सुतेकै बेलामा, अब बिहान आउँछ नि त दुध त होइन, अनि हामी सुतेकै बेलामा दुध तताएर उयो गर्छु भनेर दुध आगोमा राखेर आफू चाहिँ लुगा होइन नुहाउन थाल्नु भएछ। त्यो नुहाउँदै त्यो दुध लो फ्लेममा राखेर स्वाहा भएको थियो। अनि त्यो प्रेसर कुकरमा राख्नु भएको थियो कि त्यो फ्राइबिनमा चाहिँ, हामी त फ्राइबिन भन्छौँ, पेन भन्छ कि के भन्छ है, हजुरहरूले के भन्नुहुन्छ आफ्नो। हजुर, आगो त आछ नि, अब त्यहाँ पुरै धुवाँ भयो कि आगो भन्छ। हजुर, धुवाँ आयो, सबै धुवाँ भित्रभरि फैलिया भने त्यत्रो बेर। अनि हजुर धुवाँ। अरू त यस्तै हो साथीहरू। अब यो भाँडो चाहिँ के गरेर सफा गर्नुपर्छ प्लिज भनिदिनु होला। हजुर, आगो हो, अब आगो त हो नि, आगो न पानी, अब केही न केही बिजोग भयो हौ साथीहरू। छ्या, यस्तो गल्ती मबाट कसरी हुनसक्छ? सबै यो निन्द्राको कारण।